छिप्ने कुरा होइन र यत्रो एउटा देशको दुई पटक गृहमन्त्री हुनुभएको र देशको उपप्रधानमन्त्री भएको व्यक्तिलाई यस्तो किसिमबाट टर्चर गरिन्छ भने आम नागरिकको स्थिति के हुन सक्छ यो नेपालमा? र अदालतसम्म यो केसलाई लिएर जानुपर्ने हामी बाध्य हुनेछौँ।
लानुहुन्छ त तपाईँहरू अन्तर्राष्ट्रिय अदालतमा यो मुद्दालाई?
आवश्यक पर्यो भने हामी लान्छौँ।
भयो भने त्यसका विरुद्धमा मुद्दा जाने या हेबियस कर्पस जाने आफ्नो ठाउँ छ।
त्यसमा राजनैतिक दलको व्यक्ति अथवा एउटा सर्वसाधारण नागरिक भनेर छुट्टिने कुरा होइन। उहाँहरूले बोल्न पाउने अधिकार, हिँड्न पाउने, आफ्नो काम गर्न पाउने स्वतन्त्रताको लागि नै, वाक स्वतन्त्रताको लागि र यो चाहिँ मानवाधिकारलाई त्यसरी हेरिन्छ। र विश्वव्यापी रूपमा संयुक्त राष्ट्रसङ्घको बडापत्रमा उल्लेख भएको कुराहरूमा मानवाधिकारको संरक्षणको लागि विश्वले नै यो उसलाई मान्यता दिएको छ र त्यही अनुसार नेपालको संविधानमा पनि मानवाधिकारको बारेमा यो कुराहरू उल्लेख छन्। र उहाँको सम्बन्धमा के छ भने उहाँको अहिले अनुसन्धानमा मात्रै भइरहेको विषय भएकाले मानवाधिकारले उहाँलाई मानवाधिकार हनन भएको कुरामा मात्रै हामीले चाहिँ विशेष ध्यान दिने हो र उहाँको मानवाधिकार हनन भएको छ कि छैन भन्ने कुराको लागि जानकारी लिनलाई म यहाँ आएको हुँ। र यहाँ पोखरा कहिले जनकपुर यो के अरे यो चितवन लगेर जुन किसिमबाट उहाँलाई अनुसन्धान गर्ने क्रममा चाहिँ उहाँलाई हेरेसमेन्ट गरेको छ, त्यो मानवाधिकार उल्लङ्घनको एउटा ज्वलन्त उदाहरण हो।
जस्तो मैले तपाईँले मानव अधिकारको टिमले पोखरामा भेटिसकेपछि तपाईँहरूको भूमिका के रहन्छ अबको दिनमा?
अब यस्तो छ, यसमा अब यो कुराहरू के हो भन्ने कुराको हामी पहिले अनुसन्धान अनुगमन गरेर त्यो बारेमा हामी राज्यसँग त्यो कुराको बारेमा जानकारी लिन्छौँ र यदि त्यो वास्तविक कुरा उहाँमाथि चाहिँ मानवाधिकार चरम उल्लङ्घन भएको भन्ने प्रमाणित भयो भने हामी इन्टरनेसनल कोर्टमा पनि उसमा हेगमा पनि यो मुद्दा लैजान सक्ने हामीसँग त्यो तागत छ।
हस्, धन्यवाद।
सरको परिचय पनि दिनुहोस् न।
मेरो नाउँ तुलसी थापा, म चाहिँ UNHR काउन्सिलको प्रेसिडेन्ट नेपालको।
हस्, thank you.
यो अन्तर्राष्ट्रिय स्तरमा गएर नेपालमा यो कारवाही भएको कतिवटा केस छ सर अहिलेसम्म? त्यस्तो केसहरू कति?
छ, दुईटा केस छ, दुईटा केस छ।
दुईवटा केस छ।
एउटा चाहिँ प्रहरी कुमार लामा भनेर उहाँ चाहिँ सेनाको कर्नेलले चरम मानवाधिकार उल्लङ्घन गरेकोमा उहाँलाई बेलायतमा हुँदा पनि उहाँलाई चाहिँ जेल सजाय गरेको छ र अब यो केसमा पनि अब यो आउन सक्ने सम्भावना भइरहेछ।
पहिला कति समय पहिला भएको थियो? हजुर हजुर, यस्ता केसहरू अन्तर्राष्ट्रिय गएर दुईवटा केस छ।
सरलाई एउटा कुरा सोधिहालौँ, तपाईँ जस्तो रवि लामिछाने अहिलेको प्राइमरी फाइन्डिङ भन्छ नि त, तपाईँलाई प्राइमरी फाइन्डिङ अनुसार कि मानवाधिकारको चरम उल्लङ्घन भएको जस्तो र यसको कानुनी व्यवस्था अथवा यसलाई चाहिँ कानुनी हिसाबले चाहिँ कारवाही गर्ने व्यवस्था के के हुन सक्ला?
हजुर, यसमा धेरैवटा कुराहरू छन्। अहिले के छ भन्दाखेरि उहाँलाई मानवाधिकार उल्लङ्घन गरेको भन्ने त ज्वलन्त उदाहरण राति मध्यरातमा चितवनबाट यहाँ जुन किसिमबाट ल्याइयो, कुनै पनि व्यक्ति यसरी सवारी साधनमा आउँदाखेरि मध्यरातमा आउँदाखेरि उसको चाहिँ मान्छेको ह्युमन बिङ हो, उसलाई चाहिँ निन्द्रा लाग्न सक्छ। त्यस्तो एउटा हाम्रो पहाडको बाटो, यहाँ खोला नालाको यस्तो ठाउँबाट त्यो बाटो आउँदाखेरि बाटोमा कुनै पनि दुर्घटना हुन सक्ने स्थिति थियो र यहाँ भोलिपल्ट दिउँसोको टाइममा ल्याउँदा पनि कुनै ठुलो आपत्ति हुने स्थिति थिएन। र यस्तो हिसाबले हेर्दाखेरि उहाँलाई चाहिँ शारीरिक मानसिक रूपमा हेरेसमेन्ट गर्न अथवा उहाँलाई चाहिँ त्यो किसिमबाट रिभेन्ज बदलाको भावनामा यो कामहरू भइरहेको भन्ने कुरा हामीले अहिले चाहिँ अनुमान गरेका छौँ।
जस्तो सेकेन्ड कुरा एउटा बताइदिनुहोस्, कुरा पनि आइरहेको थियो
त्यो डायरी फेला पर्छ, हामी त्यो उपलब्ध गराउँछौँ।
होइन, त्यो विषयमा पनि त त्यो पनि त मानवाधिकारको ए त्यो सोध्न पाउनु भएन है, विभिन्न सञ्चार माध्यममा आएका थिए होइन, र उहाँले
त्यो कुरा मैले सोध्न पाइनँ अघि, त्यो के हो त्यो फेरि थाहा हुन्छ।
मध्यरातिमा ल्याउँदाखेरि मध्यराति ल्याउँदा मानवाधिकार आयोगले अनुमान गर्छ कि हो नै भन्छ।
हजुर, होइन, उहाँले त्यो टाइम टेबल र यहाँ उपस्थित भएको टाइमलाई हेऱ्यो भने त्यो त प्रुफ भइहाल्छ नि। कुनै पनि व्यक्तिले अल्कोहल सेवन गरेको छ भने त्यो त मेडिकल उसमा रिपोर्टबाट उसको प्रमाणित भयो भने त त्यो त अल्कोहल लिएको भन्ने कुरा प्रमाणित भए जस्तै हो। यो पनि कुनै लुकाएर छिप्ने कुरा होइन र यत्रो एउटा देशको दुई पटक गृहमन्त्री हुनुभएको र देशको उपप्रधानमन्त्री भएको व्यक्तिलाई यस्तो किसिमबाट टर्चर गरिन्छ भने आम नागरिकको स्थिति के हुन सक्छ यो नेपालमा? र यस्तो भयो भने हामी मानवाधिकार कर्मीले अब यो त अन्तर्राष्ट्रिय अदालतसम्म यो केसलाई लिएर जानुपर्ने हामी बाध्य हुनेछौँ।
लानुहुन्छ त तपाईँहरू अन्तर्राष्ट्रिय अदालतमा यो मुद्दालाई?
आवश्यक पर्यो भने हामी लान्छौँ।
ल।
अदालतमा प्रस्तुत गराउनलाई यहाँबाट प्रहरी चौकीबाट बाहिर निकालेको छ।
त्यो होला। रवि दाईले हात हल्लाउनु भएको छ। रवि लामिछाने पनि कास्कीबाट कास्की अहिले हेरेको सँगै बहस अनुसार कास्की जिल्ला अगाडिको दृश्य।
के छ अहिले?
सम्म म्याद थपेर छानबिन भइरहेको छ, अझैसम्म प्रमाण भेटिएको छैन भनेर अझ म्याद थप्ने प्रक्रिया जारी छ। यसलाई कुन रूपमा लिनुभयो?
आज पनि म्याद थप्ने कुरा रहेछ। यसो छ, हिरासतमा राख्ने म्याक्सिमम टाइम कानुनले दिएको भने चाहिँ अनिवार्य राख्नुपर्छ भन्ने होइन, होइन। अब हामी कहाँ समस्या चाहिँ के भइदियो भने हिरासतमा राख्ने भनेर कानुनले तोकेको दिन चाहिँ अनिवार्य राख्ने पाउने जस्तो या राख्न पाउने हो, राख्न पर्ने हो कि होइन भन्ने कुरो चाहिँ विवेकको, राज्यको स्टेटको विवेकको कुरा हो। एउटा व्यक्तिलाई हिरासतमा लामो समय राख्नेमा मुद्दा प्रमाणित हुन्छ भन्ने पनि होइन। उसका विरुद्धका प्रमाणहरू कलेक्सन भइसके पछाडि र मुद्दाका प्रक्रियाहरू सकिसकेपछि अनावश्यक हिरासतमा राखेर मान्छेलाई चाहिँ त्यो पनि एक खालको यातना हो। हामी त्यो विषयमा पनि यो उहाँको कस्टडियल प्रब्लमदेखि ट्रान्सपोर्टेसनको कुरा होइन, आते जातेका कुरा यी सबै पनि म आएको हुँ।
अब भेट्दाखेरि के के कुराहरू सोध्नुभयो र के के जानकारी पाउनुभयो?
होइन, हामीले त उहाँलाई दुई तिनवटा कुरा मात्रै सोध्यौँ, बाँकी मुद्दाका कुरामा इन्टरफियर गरेनौँ। हाम्रो मुख्य कुरा के थियो भने अब मुद्दाको कुरा त उहाँ म मुद्दा लडिहाल्छु सर भन्ने कुरा गर्नुहुन्थ्यो। हामीले उहाँलाई जम्मा सोधेका कुरा भनेको चाहिँ उहाँको हिरासतको रेगुलर बसाइ कस्तो छ, स्वास्थ्य स्थिति कस्तो छ, हिरासतभित्र गरिने बिहेभ कस्तो छ र उहाँलाई एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्दाखेरि चाहिँ सवारी साधन या प्लेन जे प्रयोग गरिएछ त्यहाँभित्रको उहाँलाई दिने स्वतन्त्रता होइन, त्यो कुराको अवस्था के छ र उहाँमाथि यातना छ कि छैन। मुख्य कुरा चाहिँ व्यक्तिलाई यातना हुनुहुन्न भन्ने हाम्रो मान्यता हो। कोही पनि व्यक्ति कस्टडीमा अन्डर कस्टडियल हुँदै गर्दाखेरि चाहिँ उसलाई यातना दिनु हुँदैन र कुनै पनि प्रेसरका कारणले मुद्दामा ऊ साबिती हुनुहुन्न कोही पनि व्यक्ति भने त्यो रवि लामिछानेको हकमा पनि त्यो हुनु हुँदैन। त्यो आधारले ती तिन चारवटा कुराहरूमा केन्द्रित भएर हामीले कुरा गऱ्यौँ उहाँसँग।
अब तपाईँ आफै कानुनको जानकार पनि।
दिवस होइन, त्यो परिप्रेक्ष्यमा मेरो देशमा चाहिँ एउटा व्यक्ति, त्यो पनि पूर्व मन्त्री होइन, एउटा पार्टीको सभापतिको विषयमा मानवाधिकार उल्लङ्घन भयो भन्दै गर्दाखेरि दुईटा कुराले चासो रह्यो मलाई।
हजुर।
एउटा चाहिँ सामान्य मान्छेप्रति, हामीले त हरेक मान्छेका मानवाधिकारका विषयमा बोल्छौँ, सामान्य मान्छेप्रति के व्यवहार होला भन्ने पनि मेरो चासो रह्यो। किनभने पहुँच भएको मान्छे, एउटा चाहिँ लेभलमा भएको मान्छेका हकमा त उसले चाहिँ आफ्नो रोइ कराई गर्नुपर्छ भने बाँकी अरूको हकमा के छ, त्यो पनि मेरो चासोको विषय रह्यो। एउटा अर्को चाहिँ रवि लामिछानेकै विषयमा पनि उहाँ उप कोही पनि व्यक्ति उप होइन अमानवीय व्यवहार गर्न पाइँदैन, उहाँ उप चाहिँ ज्यादती गरियो, अमानवीय व्यवहार गरियो भनेर बाहिर आइसकेपछि त्यो कुरामा चासो हुनु, त्यसलाई हामीले चाहिँ सम्बन्धित मान्छेलाई भेटेर कुरा गर्नु, इभन पुलिस प्रशासनसँग पनि सबैसँग, सरकारवाला सबैसँग भेटेर कुरा गर्ने र उहाँहरूको सबै कुरा लिइसकेपछि एउटा निचोड निकाल्ने र त्यसले चाहिँ त्यसको बाटो के हो, त्यसको बाटो पनि होला होइन, उल्लङ्घन भएको विषय छ भने, छैन भनेदेखि हामीले त्यही अनुसारको प्रतिवेदन दिउँला, छ भने त्यही अनुसारको प्रतिवेदन दिउँला। एउटा कुनै प्रतिवेदन त बाहिर विषय आइसके पछाडि अहिले मेरो चासो भनेको चाहिँ के हो भने उहाँ हिरासतमा हुनुहुन्छ र हिरासतमा भएको व्यक्तिप्रति हुनुपर्ने मानवीय व्यवहार भएन भनेर चाहिँ बाहिर जति कुराहरू आए त्यो कम्तीमा उहाँबाटै आएका होला त्यो होइन, उहाँले भनेर थाहा पाउनु त, अरूले कसरी थाहा पाउनु? त्यो अवस्थामा चाहिँ उहाँबाटै जानकारी लिउँ, किनभने बाहिरबाट लिँदाखेरि कहिलेकाहीँ तपाईँको चाहिँ धेरै कुराहरू फरक पर्न सक्छन् र हामीले बोल्दाखेरि चाहिँ सत्य तथ्यमा आधारित भएर त्यसलाई तपाईँको त्यसबाट आउने परिणामसम्मलाई विचार गरेर र परिणामका लागि पनि कोसिस गर्ने होइन, बोल्ने मात्रै या कुरा गर्ने मात्रै या भेट्ने मात्रै भन्ने कुरा होइन हाम्रो। त्यस कारणले गर्दा 2-3 दिन यता चाहिँ चितवनबाट यता आउने क्रममा जुन घटना घट्यो भनेर भनिएछ त्यो बिचमा पनि कति सामान्य हो या त्यसमा गम्भीर छ या त्यो भित्र षड्यन्त्र छ, मानवोचित व्यवहार भयो कि भएन, मानवीय व्यवहार भयो कि भएन होइन, ह्युमन राइट डिक्लेरेसन अहिले त तपाईँको चाहिँ विश्व मानवाधिकार दिवस 76औं विश्व मानवाधिकार दिवस मनाउने क्रममा छौँ हामी। अब यो सप्ताहव्यापी रूपमा पर्सि 10 डिसेम्बर त